हेलो नमस्ते।
हजुर नमस्ते।
आज भु.पु. सैनिक राइजिङ स्कुल होइन, राइजिङ स्कुल
राइजिङ इङ्गलिस सेकेन्डरी स्कुल।
यहाँ मैले फरक दृश्य देखेँ क्या। म हुन त मलाई अर्को रिपोर्टिङ गर्न आएको थिएँ। यहाँ अहिलेको हालको अवस्थामा देशकै स्कुलहरूको अवस्था हेर्दाखेरि अलिकति बच्चाहरू अनुशासनमा भन्दा अलिकति ट्र्याक बाहिर हो कि हो कि जस्तो पनि, अनि त्यो अनुशासन ट्र्याकभन्दा बाहिरको स्टुडेन्टहरूलाई अनुशासनमा ल्याउँदाखेरि एउटा डिसिप्लिनमा ल्याउँदाखेरि फेरि चाहियो भन्दा बेसी त्यो हुन्छ नि रुल्स, अनि त्यसपछि फोर्स भन्ने प्रयोग भएको भन्ने एउटा गुनासो छ। तर यहाँ स्कुलमै हेयर कटिङ र एउटा निट एन्ड क्लिन एउटा डिसिप्लिनको लागि मेन्टेनको लागि बोलाउनु भएको रहेछ।
हस्, हजुरलाई चाहिँ धन्यवाद। हामीले चाहिँ हाम्रो स्कुलमा चाहिँ यो स्कुलमा स्टुडेन्टहरूलाई चाहिँ कपाल काट्न चाहिँ पहिले हामीले वार्निङ दिन्छौँ। यिनीहरूले चाहिँ बाल काटेन भने चाहिँ फेरि हामीले उहाँ बार बार बोलाएर स्कुलमै बाल काट्छौँ। अनि फेरि धेरै जस्तो स्टुडेन्टको घर चाहिँ अहिले टाढा पनि छ नि त, टाढा हुँदाखेरि अब यिनीहरूले चाहिँ अब उहाँ बार्बर सप त छैन, अनि गाह्रो पनि हुन्छ उनीहरूलाई। त्यसपछि हामीले यहीँ बार्बरलाई बोलाएर सस्तो पैसामा पनि बच्चाहरूलाई पनि सुविधा भयो। अब यहाँको बार्बर सपहरूले पनि एउटा जब पाउनुभयो यहीँ नजिकै आएर होइन। सबैलाई ध्यान दिएर हामीले चाहिँ स्टुडेन्टहरूलाई हाम्रै आफ्नो कटमा, अब बाहिर काट्यो भने त यिनीहरूले आफ्नो कटमा काट्छ के अरे, हामीले चाहिँ 1 र 2 को स्टेपमा चाहिँ कटमा चाहिँ हामीले सधैँ काट्दै आइरहेका छौँ।
यो स्कुल भु.पु. सैनिक भनेपछि एउटा सैनिक एउटा रुल्स एन्ड रेगुलेसन पनि हुन्छ क्या त्यो कपालको स्टाइलमा होइन, हो त्यो पनि होला सायद होइन। अनि यो बार्बरबाट कतिको तपाईँले सहयोग पाउनु भएको छ र स्कुल प्रशासनबाट कतिको सहयोग पाउनु भएको छ?
हामीले चाहिँ स्कुलबाट चाहिँ फुल्ली सहयोग छ, स्कुलको एडमिनिस्ट्रेसनबाट, हाम्रो स्कुलको समितिबाट, सबैबाट एकदम फुल्ली सहयोग पाएका छौँ। बार्बरबाट पनि हामीले अझ ती 1 बजे आउनु भाइ, अहिले चाहिँ हामीले काट्दै गरेको होस्टेल स्टुडेन्टलाई हो। अनि अब होस्टेलकोलाई आज घर पठाउने, बाल काटेर अनि वहीँ गएर घर गएर नुहाउँछन् तातो पानीले भनेर घर पठाउने उद्देश्यले यहाँ फेरि आफै काट भन्ने त आफ्नो कटमा काट्छन्। हामीले पुरै 35 स्टुडेन्टलाई यहीँ राखेर घर पठाउने योजना गराएर बार्बरलाई छिटो आऊ भाइ भनेर बार्बरहरू पनि 1 बजेको टाइम दिएको थिएँ, 12:50 एकदम एक्ज्याक्ट टाइममा आयो। अनि अलि धेरै नै बार्बरहरू आउनु होला भनेर 4जना बार्बर आएर एकदम हाम्रो स्टाइल दिए अनुसार उहाँहरूले धमाधम आफ्नो काम सुरु गर्नुभएको छ।
भाइलाई त मैले यो स्कुल प्राङ्गणमा देखेँ क्या आज, योभन्दा बाहिर त वडा नम्बर 7 किसानबारी भाइको अलिकति क्रेज पनि छ रामपुरमा बार्बर यो हेयर स्टाइलिस्ट भनेर, अनि यो ट्रेनिङ सेन्टर पनि होला सायद। यसमा यहाँ आउनुको उद्देश्य के थियो भाइको?
हामी चाहिँ यहाँको मिसहरूले चाहिँ हामीलाई फोन हानेर स्टुडेन्टहरूको होस्टेलको स्टुडेन्टहरूलाई गाह्रो भयो, यहाँ आएर कपाल काटिदिनु पऱ्यो, हजुर यहीँको बासिन्दा पनि रह्यो। हामीले पहिला चाहिँ अरूबाट कटाउँथ्यौँ, अहिले चाहिँ हजुरलाई बोलाऊँ एकचोटि राम्रो पनि रहेछ हजुरले काट्ने भनेर हामीलाई फोन हान्नुभयो। अनि हामी चाहिँ सबै स्टुडेन्टहरूलाई, मेरो पनि स्टुडेन्टहरू सबैले पनि एउटा मौका पायो नि त, अपर्च्युनिटी पायो, त्यसको लागि चाहिँ ल्याएर अनि कटाएको कट।
अनि यो स्कुलसँगै अरू स्कुलहरूले पनि बोलाउनु होला होइन, त्यसको लागि भाइले आफ्नो के सन्देश दिनुहुन्छ अरू स्कुलहरूलाई बोलाउनु भयो भनेर आफ्नो बार्बरको एउटा कम्पनीको नाम पनि यसो भनिदिनुहोस्।
मेरो बार्बर सपको नाम चाहिँ टुबी बार्बर स्टुडियो हो। यदि हजुरहरूले पनि बोलाउनु भयो भने अरूले भन्दा कम मिलाएर राम्रोसँग राम्रो तरिकाले मिलाएर सुविधा दिन सकिन्छ हामीले।
हस्, धन्यवाद।